धेरै समय पहिलाको कुरा हो। एउटा गाउँमा सन्तमान नाम गरेका एक गरिब तर अत्यन्तै इमान्दार दाउरे बस्ने गर्दथे। उनको परिवारको गुजारा चलाउने एकमात्र माध्यम जङ्गलबाट दाउरा काटेर ल्याउनु अनि त्यसलाई बजारमा लगेर बेच्नु थियो। बिहानदेखि बेलुकासम्म पसिना बगाएर उनले जे जति कमाउँथे, त्यसैबाट उनको घरको चुलो बल्ने गर्थ्यो। सन्तमानको जीवनमा सुख सुविधा नभए पनि उनी आफ्नो मेहनतमा सन्तोष गर्थे र कसैको चित्त कहिल्यै दुखाउँदैनथे। उनी एकदमै इमान्दार थिए। एक दिनको कुरा हो, सन्तमान दाउरा काट्नका लागि जङ्गलतिर लागे। दाउरा खोज्दै जाँदा उनले एउटा ठूलो नदीको किनारमा सुकेको रुखको हाँगा देखे। उनी त्यो रुखमा चढेर आफ्नो फलामको बन्चरोले हाँगा काट्न थाले। हाँगा काट्दा काट्दै अचानक उनको हातबाट बन्चरो चिप्लियो र सिधै गहिरो पोखरीको पानीमा खस्यो। पोखरी एकदमै गहिरो थियो। बन्चरो पानीमा खस्ने बित्तिकै सन्तमान छाँगाबाट खसे जस्तै भए। उनी रुखबाट ओर्लेर नदीको किनारमा बसे। त्यो फलामको बन्चरो नै उनको कमाई खाने र परिवार पाल्ने एकमात्रै साधन थियो। नयाँ बन्चरो किन्न उनीसँग पैसा पनि थिएन। अब भोलिदेखि छोराछोरीलाई के खुवाउने, घर कसरी चलाउने भन्ने चिन्ताले उनलाई सताउन थाल्यो। उपायहीन भएका सन्तमान पोखरीको किनारमा टाउको राखेर धुरु धुरु रुन थाले। उनको सच्चा र कारुणिक रुवाबासी सुनेर नदीकी देवी अर्थात् जलपरीलाई दया लाग्यो। नदीको पानीको बीचबाट अचानक एउटा दिव्य प्रकाश फैलियो र जलपरी प्रकट भइन्। जलपरीले सन्तमानको नजिकै आएर भनिन्, "हे दाउरे, तिमी यसरी जङ्गलको बीचमा किन रोइरहेका छौ? तिम्रो समस्या के हो, मलाई भन। सन्तमानले हात जोडेर रुँदै भने, "हे माता, मेरो कमाई खाने एकमात्र सहारा यो फलामको बन्चरो थियो। हाँगा काट्दा काट्दै त्यो बन्चरो यही पोखरीको गहिरो पानीमा खस्यो। अब म कसरी दाउरा काटौँ र आफ्नो परिवार कसरी पालौँ? दाउरेको कुरा सुनेपछि जलपरीले भनिन्, "तिमी चिन्ता नगर, म तिम्रो बन्चरो खोजिदिन्छु। यति भनेर जलपरीले पोखरीको चिसो पानीमा डुबुल्की मारिन्। केही बेरपछि उनी पानीमाथि आइन्। यसपटक उनको हातमा एउटा चम्किलो सुनको बन्चरो थियो। जलपरीले त्यो बन्चरो सन्तमानलाई देखाउँदै सोधिन्, "के यो सुनको बन्चरो तिम्रो हो?" सुनको बन्चरो देख्दा जो कोहीको पनि मन लोभिन सक्थ्यो। तर सन्तमान एकदमै इमान्दार थिए। उनले टाउको हल्लाउँदै भने, "होइन माता, यो सुनको बन्चरो मेरो होइन। म त एउटा गरिब दाउरे हुँ। मेरो बन्चरो यस्तो महँगो र चम्किलो थिएन। सन्तमानको जवाफ सुनेर जलपरी मुस्कुराइन् र फेरि पानीभित्र डुबुल्की मारिन्। यसपटक उनी हातमा एउटा सुन्दर चाँदीको बन्चरो लिएर निस्किन्। उनले फेरि सोधिन्, "त्यसो भए के यो चाँदीको बन्चरो तिम्रो हो त?" सन्तमानले फेरि पनि नम्रताका साथ भने, "होइन माता, यो चाँदीको बन्चरो पनि मेरो होइन। मेरो बन्चरो त सामान्य फलामको मात्र थियो। दाउरेको यस्तो निश्चल र इमान्दार व्यवहार देखेर जलपरी मनमनै निकै प्रसन्न भइन्। उनी तेस्रो पटक पानीभित्र गइन् र यसपटक सन्तमानकै पुरानो र खिया लागेको फलामको बन्चरो लिएर बाहिर आइन्। आफ्नो बन्चरो देख्ने बित्तिकै सन्तमान खुसीले उफ्रिएर भने, "हो हो माता, यही नै मेरो बन्चरो हो। हजुरलाई धेरै धेरै धन्यवाद। सन्तमानको यो हदसम्मको इमान्दारिता र सन्तोषी स्वभाव देखेपछि जलपरीको मन पग्लियो। उनले भनिन्, "हे सन्तमान, म तिम्रो सत्यवादिता र इमान्दारिताबाट अत्यन्तै प्रसन्न भएँ।
आजको संसारमा तिमी जस्तो निस्वार्थी मानिस पाउन एकदमै गाह्रो छ। त्यसैले म तिम्रो फलामको बन्चरो त दिन्छु नै, साथै तिम्रो इमान्दारिताको पुरस्कार स्वरूप यी सुन र चाँदीका दुवै बन्चरो पनि तिमीलाई नै उपहार दिन्छु। जलपरीले त्यति भनेर त्यति नै एउटा बन्चरो सन्तमानलाई सुम्पिदिन् र आशीर्वाद दिएर पानीमा अलप भइन्। सन्तमान खुसी हुँदै त्यति नै एउटा बन्चरो लिएर आफ्नो घर फर्किए। अब उनको गरिबी सधैँका लागि अन्त्य भयो। सन्तमान एकाएक धनी भएको र उनले सुन चाँदीको बन्चरो पाएको कुरा बिस्तारै बिस्तारै गाउँभरि फैलियो। सन्तमानकै छिमेकमा हर्क नामका अर्का दाउरे बस्ने गर्थे। हर्कमान स्वभावले निकै लोभी र ईर्ष्यालु अनि अल्छी थिए। सन्तमानको भाग्य चम्किएको कथा सुनेर हर्कमानको मनमा पनि लोभको भेल बग्यो। उनले सोचे, यदि सन्तमानले त्यसरी सुन र चाँदीको बन्चरो पाउन सक्छ भने मैले किन नपाउने? म पनि भोलि नै त्यो पोखरीमा जान्छु र धनी बन्छु। भोलिपल्ट बिहानै हर्कमान आफ्नो फलामको बन्चरो लिएर त्यही पोखरीको किनारमा पुगे। उनी पोखरीको किनारमा रहेको एउटा रुखमा चढेर दाउरा काटेको नाटक गर्न थाले। केही बेरमै उनले जानी जानी आफ्नो फलामको बन्चरो पोखरीको गहिरो पानीमा फालिदिए। बन्चरो पानीमा खस्ने बित्तिकै उनी रुखबाट ओर्लिएर सन्तमानको जस्तै ठूलो ठूलो स्वरमा गोहीको आँसु बगाउँदै रुन र कराउन थाले। हाय मेरो बन्चरो, अब म बर्बाद भएँ, म कसरी बाँच्ने होला? हर्कमानको रुवाबासी सुनेर जलपरी फेरि पनि पानीबाट प्रकट भइन्। उनले हर्कमानलाई सोधिन्, तिमी किन यसरी रोइरहेका छौ? हर्कमानले आँसु पुस्दै झुटो अभिनयका साथ भने, माता, मेरो एकमात्र बन्चरो पानीमा खस्यो, कृपया मलाई मद्दत गर्नुहोस्। जलपरीले उनको मनको खोट र लोभ पहिल्यै बुझिसकेकी थिइन्। तैपनि उनले हर्कमानको परीक्षा लिने विचार गरिन्। जलपरी पानीमा गइन् र एउटा चम्किलो सुनको बन्चरो लिएर बाहिर आइन्। उनले हर्कमानलाई देखाउँदै सोधिन्, के यो सुनको बन्चरो तिम्रो हो? सुनको बन्चरो देख्ने बित्तिकै हर्कमानका आँखा लोभले तिर्मिराए। उनले आफ्नो साँचो बन्चरो कुन हो भन्ने कुरा बिर्सिएर तुरुन्तै कराए, हो हो माता, यही सुनको बन्चरो मेरो हो, यही नै मेरो बन्चरो हो, मलाई दिनुहोस्। हर्कमानको यस्तो घोर झुट र लोभ देखेर जलपरीलाई निकै रिस उठ्यो। उनको अनुहार क्रोधले रातो रातो भयो। उनले गम्भीर र कडा स्वरमा भनिन्, हे लोभी र दुष्ट मानिस, तिमीले मलाई मूर्ख सम्झ्यौ? यो सुनको बन्चरो तिम्रो होइन र तिमी झुट बोलिरहेका छौ। तिमी जस्तो लोभी र अधर्मी मानिस पुरस्कारको होइन, सजायको भागीदार हुन्छ। यति भनेर जलपरी त्यो सुनको बन्चरो लिएर पानीको गहिरामा अलप भइन्। हर्कमान अलमल्ल परेर नदीको किनारमा हेरिरहे। उनले जलपरीलाई धेरै पटक गुहारे, माफी मागे, तर जलपरी फेरि कहिल्यै फर्केर आइनन्। उनले हर्कमानको आफ्नै फलामको बन्चरो पनि फिर्ता दिइनन्। अन्त्यमा हर्कमान रुँदै र पछुताउँदै खाली हात घर फर्कनु पर्यो। लोभ र झुटको कारणले उनले सुनको बन्चरो त पाएनन् नै, आफ्नो जीवन चलाउने एकमात्र आधार फलामको बन्चरो पनि सधैँका लागि गुमाए। यो कथाले एउटा बलियो जीवन दर्शन दिएको छ। यो कथाले सिकाएको छ कि जो मानिस मेहनती र इमान्दार हुन्छ, त्यो मानिसले सुरुमा दुःख पाए पनि अन्तिममा सुख र आनन्द पाउँछ। तर जो मानिस अल्छी र लोभी हुन्छ, त्यो मानिसले अन्तिममा दुःख र पछुतो बाहेक केही पनि मिल्दैन। हजुरलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला। अर्को कथामा भेट्ने बाचा गर्दै हजुरहरूसँग बिदा चाहन्छु। धन्यवाद।